नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। हामी यस कार्यक्रम मार्फत विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी अलि फरक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। विशेष गरेर आध्यात्मिक क्षेत्रतर्फ आज हामी कुराकानी गर्नेछौँ। बिराट चक्र विज्ञान जुन लुम्बिनीमा चैत्र 17 देखि 23 सम्म सञ्चालन हुँदैछ, आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। जिवन विज्ञान प्रतिष्ठानबाट ध्यान र अध्यात्मको माध्यमबाट व्यक्तिभित्र नैसर्गिक रूपमा रहेको स्वास्थ्य, खुसी, आत्मविश्वास, प्रेम, ज्ञान, सङ्कल्प र आनन्दका अद्भुत क्षमताहरू पहिचान गरी र परिचालन गर्दै व्यक्तिमा खुसी, शान्त र समृद्ध बनाउने उद्देश्यका साथ चैत्र 17 देखि 23 गतिसम्म लुम्बिनीको अन्तर्राष्ट्रिय ध्यान केन्द्रमा बिराट चक्र विज्ञान कार्यक्रमको आयोजना हुँदैछ। वास्तवमै भन्यो भने जिवन विज्ञान के हो कतिपयले थाहा नपाउनु भएको विषय पनि हुन सक्छ। हुन त धेरै ठुलो सङ्ख्यामा यहाँ मानिसहरू जोडिनु भएको छ। आज हामी सबैभन्दा पहिला जिवन विज्ञान के हो र बिराट चक्र विज्ञान यो के हो, आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। र यो सम्मेलन जुन भइरहेको छ, हुन गइरहेको छ, यसमा चाहिँ कति मानिसहरूको सहभागिता रहनेछ, कस्तो प्रकारको यो कार्यक्रम हो र यो कार्यक्रमबाट सहभागीहरूले के लिन सक्छन् भन्ने कुरा पनि आज हाम्रो छलफलको विषय रहनेछ। हामीसँग हुनुहुन्छ जिवन विज्ञान प्रशिक्षक शिक्षा तथा विकास केन्द्रका संयोजक आज हामीसँग हुनुहुन्छ होमनाथ आचार्य। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब यो धेरै कमले नसुनेको नाम हुनुपर्छ, ठुलो सङ्ख्यामा चाहिँ सुनिएको यो जिवन विज्ञान हैन, धेरैको सहभागिता पनि रहेको छ।
हजुर,
पहिला यहाँबाट सुरु गरौँ। जसलाई जानकारी छैन उहाँहरूलाई पनि आज हाम्रो कार्यक्रम हेरेर थाहा होस्, जानकारी होस् हैन, यो जिवन विज्ञान के हो र यसको सुरु यो कहाँबाट भएको हो, यहाँबाट सुरु गरौँ।
हस्, धेरै धन्यवाद छ यहाँलाई। जिवन विज्ञान भनेको चाहिँ वास्तवमा शब्द नै सुन्दाखेरि पनि शब्दले करिब करिब धेरै कुरालाई धेरै आकार त्यसमा अटाउँछ। हरेक व्यक्तिले एउटा जीवन लिएर आएको हुन्छ। हरेक व्यक्तिको चाहिँ नि उसको शरीर छ, उसको श्वास छ, ऊ एउटा धड्कनमा बाँचिरहेको हुन्छ र त्यो व्यक्ति कसरी बाँचिरहेको छ भन्ने कुरालाई व्यवस्थित गर्नुको लागि चाहे त्यो व्यवस्थापनको माध्यमबाट होस्, चाहे मनोविज्ञानको माध्यमबाट होस्, चाहे अध्यात्मको माध्यमबाट व्यक्तिलाई एउटा व्यवस्थित बनाउने, आध्यात्मिक बनाउने। आध्यात्मिकको अर्थ यो होइन कि धार्मिक बनाउने होइन कि आध्यात्मिक भन्नुको अर्थ व्यक्ति अत्यन्तै प्रसन्न होस् र आफूभित्रका प्रतिभाहरूलाई जगाएर बाँच्न सकोस्, उसको जीवन स्वावलम्बनमा आधारित होस्, परावलम्बी नहोस्, स्वाभिमानी होस्। त्यस्तो प्रकारको आत्मविश्वासले भरिएको, खुसीले भरिएको, स्वस्थताले भरिएको, प्रेम र प्रसन्नताले भरिएको व्यक्तिलाई निर्माण गर्ने जुन कारखाना छ, त्यो कारखानाको नाम भनौँ या त्यो प्रकारको एउटा संस्था छ, त्यसको नाम जिवन विज्ञान हो। र जिवन विज्ञान भन्ने यो संस्थालाई चाहिँ हाम्रा ऋषि मनीषीहरू जसले अध्यात्मको माध्यमबाट मनुष्यको विकास गरेका थिए, आध्यात्मिक उन्नयनको काम गरेका थिए, ती सारा ऋषि मनीषीहरूको एउटा जुन प्रकारको ज्ञान छ, त्यो ज्ञानलाई अहिले वर्तमानको समयका व्यक्तिहरूले, मान्छेहरूले बुझ्ने भाषामा त्यो ज्ञानलाई कसरी व्यवहारिक गराउन सकिन्छ र व्यक्तिलाई कसरी अत्यन्तै बढी प्रसन्न, अत्यन्तै बढी खुसी, भित्रबाट शान्त र बाहिरबाट अत्यन्तै खुसी र प्रसन्नताले भरिएको व्यक्ति कसरी निर्माण गर्न सकिन्छ भन्ने हेतुले जिवन विज्ञानको संस्थापना गर्ने दुईजना परम श्रद्धेय सद्गुरु एलपी भानु शर्मा र रमेश नेपाल, दुईजना नेपालकै माटोमा, नेपालकै आमाको काखमा हुर्किनुभएका, जन्मिनुभएका, उहाँहरूको माध्यमबाट जिवन विज्ञानको करिब 13 वर्ष अगाडि स्थापना भएको हो। र यसले चाहिँ व्यक्तिलाई भित्रबाट कसरी स्वस्थ बनाउने, कसरी शान्त र प्रसन्न बनाउने, कसरी साहसी र आत्मविश्वासी भरिएको बनाउने, कसरी प्रेम र सहकार्य गर्न सक्ने बनाउने, कसरी सकारात्मक बन्न सक्ने बनाउने र कसरी सङ्कल्पवान नागरिकको निर्माण गर्ने, यो विषयमा चाहिँ जिवन विज्ञानले विभिन्न तालिमहरू प्रदान गर्छ योग र अध्यात्मको माध्यमबाट।
जस्तो यो 13 वर्ष भइसकेछ होइन यो संस्था स्थापना भएको। अब यो 13 वर्षको अवधिमा हेर्ने हो भने सहभागिता चाहिँ कतिको छ होइन? जस्तो यहाँहरूले भनिराखेको आधारमा चाहिँ सहभागिता अलिकति उल्लेख्य रूपमा बढिरहेछ, धेरै छ भनिरहँदाखेरि अब सहभागिता कस्तो छ होइन? अब यसको उद्देश्य भनेको यो अध्यात्मतिर अब बढी झुकाव छ होइन? अब कतिले चाहिँ यसलाई चाहिँ एउटा धर्म पनि होला भन्ने जस्तो तपाईँले अघि भन्नुभयो नि, त्यसै धर्म पनि होला भनेर नलागेका कुराहरू पनि हुन सक्लान्। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, खासमा कस्ता कस्ता व्यक्ति सहभागी हुन पाउँछन्, यसमा सहभागिता कस्तो छ र यो एउटा धर्म हो कि भनेर जुन मानसपटलमा मानिसको त्यो छ होइन, यसलाई कसरी व्याख्या गर्नुहुन्छ, यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
पहिलो कुरा त के छ भने जीवन विज्ञानको मूल थिम नै के छ भने जात, वर्ण, लिङ्ग र सम्प्रदायभन्दा माथि अलग। यो कुनै सम्प्रदाय जीवन विज्ञानमा आउने व्यक्तिले कुनै मन्त्र लिनुपर्ने, कुनै कान फुक्नुपर्ने, कुनै माला लगाउनु पर्ने, कण्ठी धारण गर्नुपर्ने या कुनै प्रकारको छुट्टै प्रकारको पहिरन लगाउनु पर्ने, यो केही पनि हुँदैन। जीवन विज्ञानमा हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन अनेकौँ सम्प्रदायका अनेकौँ एउटा चाहिँ संस्कार भएका, संस्कृति भएका व्यक्तिहरू जोडिएको हुनुहुन्छ र जीवन विज्ञानमा विभिन्न जात धर्म सम्प्रदायका प्रशिक्षकहरू हुनुहुन्छ। विशेष गरेर यहाँले अघि भन्दै गर्दाखेरि जीवन विज्ञान चाहिँ करिब करिब नेपाल लगायत करिब 65वटा देशमा जीवन विज्ञान फैलिएको छ र त्यहाँ चाहिँ हाम्रो प्रत्यक्ष रूपमा या अनलाइनको माध्यमबाट निरन्तर कार्यक्रम भइरहेको छ। र यसको स्वयंसेवकको रूपमा, प्रशिक्षकको रूपमा, जस्तो म प्रशिक्षक शिक्षा तथा विकास केन्द्रको संयोजकको रूपमा त्यहाँ एउटा स्वयंसेवा गरिरहेको छु भने म जस्ता करिब करिब 1800 प्रशिक्षकहरू चाहिँ हरेक दिन योग र ध्यानको माध्यमबाट, अध्यात्मको माध्यमबाट अरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने विषयमा काम गर्नुहुन्छ उहाँले स्वतन्त्र रूपमा, स्वैच्छिक रूपमा। र जीवन विज्ञानका कार्यक्रममा करिब 20 लाख मानिसहरूले चाहिँ प्रत्यक्ष रूपमा जीवन विज्ञानमा नै गुरुहरूको अगाडि नै गएर कार्यक्रम गरिसक्नु भएको छ, विभिन्न कार्यक्रमहरू। र अनलाइनको र विभिन्न सामाजिक सञ्चारको माध्यमबाट करिब करिब 1.5 करोड व्यक्तिहरूले जीवन विज्ञानका कार्यक्रमबाट लाभ लिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि जीवन विज्ञान न त सम्प्रदाय, कुनै धर्म र सम्प्रदाय यसमा छ, यो त्योभन्दा अलग छ। मात्र एउटा मानवभित्र रहेको ऊभित्रको क्षमतालाई कसरी जगाउने, व्यक्तिको क्षमतालाई जगाउनको लागि, व्यक्तिलाई खुसी बनाउनको लागि, व्यक्तिलाई स्वस्थ बनाउनको लागि, व्यक्ति मिलेर काम गर्न सकोस्, व्यक्ति खुसी भएर काम गर्न सकोस् र व्यक्ति आफ्नो भित्रको प्रतिभा जे बन्नका लागि जन्मिएको हो व्यक्ति संसारमा जे बन्नका लागि ऊ आएको र उसका बाबुआमाले उसको कोखमा राख्दाखेरि, आमाको कोखमा आउँदाखेरि मेरो सन्तान यस्तो अद्भुत होस् भनेर जुन आमाले देखेको जुन सपना छ त्यो सपनालाई चरितार्थ गर्न सक्ने बनोस् भन्ने विषयमा मात्र काम गर्छ। यसले कुनै धर्म सम्प्रदाय र कुनै भगवानको, कुनै गुरुको या कुनै चाहिँ ईश्वरको, कुनै पनि देवी देवताको पैरवी गर्दैन। यो स्वतन्त्र संस्था हो।
जस्तो यहाँले अघि भनिरहँदाखेरि यो चाहिँ अब एउटा धर्मसँग पनि जोडिएको छ कि भन्ने कुरा आम जनमानस पटलमा भइरहँदाखेरि हामी चाहिँ यहाँबाट कुनै मन्त्र सिकाउँदैनौँ, यहाँ विभिन्न जात जातिका होइन व्यक्तिहरू चाहिँ विभिन्न धर्मसँग सम्बन्धित व्यक्तिहरू चाहिँ आउन सक्नुहुन्छ, सहभागिता जनाउन सक्नुहुन्छ भनिरहँदा जीवन विज्ञानले गर्ने काम चाहिँ के हो त्यो? जस्तो अब यो चाहिँ अलिकति नकारात्मक पाटाहरूलाई चाहिँ सकारात्मकतर्फ हामी ढाल्छौँ होइन, खुसी हामी खोज्छौँ भनिरहँदा यो के के गर्छ त्यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। जस्तो सहभागिता हुन्छ, मानिस यति हामीसँग जोडिनु भएको छ भन्दा, यति लाभान्वित हुनुहुन्छ भन्दाखेरि सिकाउँछ के जीवन विज्ञानले चाहिँ, कसरी सिकाउँछ?
धेरै धन्यवाद छ। पहिलो कुरा के छ भने हामीले विद्यालयबाट म सुरु गर्छु। करिब 5 वर्षभन्दा माथिको बच्चा, अर्थात् 5 वर्षभन्दा माथिको जतिसुकै 116 वर्ष भन्छौँ हामी त खास, 5 वर्षभन्दा माथिको बच्चा या 5 वर्ष उमेरदेखि त्यो बच्चालाई हामी विभिन्न तरिकाले उसलाई योगका, ध्यानका क्रियाहरू गर्न सिकाउँछौँ। पहिलो कुरा जसलाई हामी विद्यालयदेखि नै हामीले कार्यक्रमहरू जीवन विज्ञानको कार्यक्रम छ जसलाई हामी नवप्रतिभा विज्ञान भनेर भन्छौँ। नवप्रतिभा विज्ञान कार्यक्रमले चाहिँ के गर्छ भने विद्यार्थीलाई अत्यन्तै सजग, अत्यन्तै सक्रिय र कसरी भित्रबाट विद्यार्थी खुसी भएर पढ्न सक्छ, सिक्ने क्रममा ऊ कसरी सिक्दा सिक्दै खुसी भएर सिक्न सक्छ भन्ने त्यो वातावरण तयार गर्नको लागि नवप्रतिभा विज्ञानले काम गर्छ। विद्यार्थीलाई खुसी बन्न मद्दत गर्नु, विद्यार्थीलाई सक्रिय बन्न मद्दत गर्नु, विद्यार्थीलाई भित्रबाट क्रिएटिभ बन्न मद्दत गर्नु, विद्यार्थीलाई भित्रबाट जिम्मेवार बन्न मद्दत गर्नु, दिएको काम के छ उसले त्यो कामलाई बखुबी ढङ्गबाट पूर्ण समयमा नै कसरी सम्पादन गर्न सक्छ भन्ने उसलाई त्यो बनाउनको लागि। र ऊभित्र एक प्रकारको दिव्यता छ, ईश्वरमा जे प्रकारको शक्ति हुन्छ, यो ब्रह्माण्डको जुन ब्रह्माण्डलाई चलाउने एक प्रकारको जुन शक्ति छ त्यो शक्ति पुरा ऊभित्र त्यसको चाबी उसले लिएर आएको हुन्छ भने त्यो ब्रह्माण्डको जुन दिव्यताको शक्तिलाई उजागर गर्ने कला चाहिँ हामी नवप्रतिभा विज्ञानको माध्यमबाट विद्यालय स्तरबाट नै सिकाउँछौँ। पहिलो कुरा यो भयो। दोस्रो कुरा के छ भने कुनै पनि विद्यार्थी त भयो, शिक्षक होला, अभिभावक होला, शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होला, या कुनै चाहिँ सरकारी निकायमा राष्ट्रसेवकको रूपमा काम गर्ने राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ होला, या चाहिँ कुनै निजी सङ्घ संस्थामा काम गर्ने जति पनि जनशक्तिहरू छन्, उनीहरूलाई आफूलाई दिएको जिम्मेवारीमा मैले लिएको जे जिम्मेवारी छ त्यो जिम्मेवारीमा म कसरी खुसी भएर काम गर्न सक्छु र दिएको कामलाई हाँसी हाँसी प्रसन्नतापूर्वक मैले मेरा सेवाग्राहीसँग, मैले लक्षित वर्गसँग कसरी मेरो काम गर्न सक्छु भन्ने कुरालाई ऊभित्रको क्षमतालाई जगाउने विभिन्न ध्यानको माध्यमबाट, योगको माध्यमबाट, विभिन्न थेरापीको माध्यमबाट, विभिन्न तालिमहरूको माध्यमबाट, चाहे खुसी विज्ञान होला, चाहे तनाव विसर्जन होला, र विशेष गरेर अहिले जुन बिराट चक्र विज्ञान भनेको छ, यी कार्यक्रमहरूको माध्यमबाट व्यक्तिभित्रको पुरै सफ्टवेयरलाई रिस्ट्रक्चर गर्ने, नयाँ बनाउने र व्यक्तिलाई पुरै जीवन यति, उसको जीवन यति पल्लवित हुन्छ, प्रफुल्लित हुन्छ, त्यस्तो प्रकारको व्यक्तिलाई भित्रबाट रूपान्तरण गर्ने जुन प्रकारको ट्रेनिङहरू दिन्छौँ हामी, यी विभिन्न प्रकारका विभिन्न उमेर समूहका र विभिन्न लक्ष्यमा काम गर्ने व्यक्तिहरूलाई फरक फरक प्रकारका तालिमहरू हामी दिन्छौँ।
अब हामी आउँ बिराट चक्र हैन, अब यो लुम्बिनीमा सुरु हुँदैछ, यो चैत्र 17 गतेदेखि 23 गतेसम्म यो आयोजना हुँदैछ एक हप्ताको लागि। अब यहाँ 5000 भन्दा बढीको सहभागिता रहनेछ भनेर तपाईँहरूले बताइरहँदा यो बिराट चक्र विज्ञान भनिएको छ, यो के हो, यहाँबाट सुरु गरौँ।
पहिलो कुरा त बिराट चक्र विज्ञान भन्नुभन्दा अगाडि चक्र विज्ञान के हो भन्ने बुझ्यो भने अझ विराटको कुरालाई बुझ्न सजिलो हुन्छ।
अह
चक्र विज्ञान भनेको चाहिँ व्यक्तिको जुन शरीर छ, यो जुन भौतिक शरीर छ, भौतिक शरीर चाहिँ एउटा कम्प्युटरको हार्डवेयर जस्तो भयो, देखिने कुरा भयो। तर त्यो देखिने अङ्ग प्रत्यङ्गलाई चलायमान गर्ने र ऊभित्र भएको बुद्धिमत्ता छ, ऊभित्र भएको चाहिँ भनौँ न काम क्रोध लोभ मोह भनौँला, या ऊभित्र भएको मनको क्षेत्र छ, मनभित्र चाहिँ ऊभित्रको खुसी हुने कुरा होला, ऊभित्र प्रसन्न हुने कुरा होला, ऊ डराउने कुरा होला, यी जति पनि मनुष्यभित्र रहेका संवेदनाहरू छन्, यी संवेदनाहरूलाई चलाउने अर्को कुनै एउटा सफ्टवेयर छ। त्यो सफ्टवेयर चाहिँ चक्रको माध्यमबाट सञ्चालित हुन्छ। मनुष्यको शरीरमा 7वटा चक्रहरू हुन्छन्। मूलाधार, स्वाधिष्ठान लगायत आज्ञा र सहस्रारसम्म गरेर 7वटा चक्रहरू उसको शरीरमा हुन्छन् भने हरेक चक्रले व्यक्तिलाई फरक फरक ढङ्गले उसको ऊर्जालाई प्रभावित गर्न मद्दत गरिरहेको हुन्छ। कुनै पनि व्यक्तिको मानौँ न मूलाधार चक्र सक्रिय छ भने त्यो व्यक्ति अत्यन्तै स्वस्थ हुन्छ, शारीरिक रूपमा सजग हुन्छ र अत्यन्तै क्रियाशील हुन्छ। ऊ चुप लागेर बस्नै सक्दैन। कहीँ कसैको घरमा गयो, पाहुना लाग्न गयो भने पनि त्यहाँ लुगा बिग्रिएको छ, कहीँ केही छ भने कुचो लिएर बढार्न थाल्छ, सफा गर्न थाल्छ। कहीँ सक्रियता छ, उसको मूलाधार चक्र सक्रिय हुने बित्तिकै उसले काम बितेको देख्नै चाहँदैन।
सक्रिय छ भने अह
त्यो कामलाई कसरी गरिहाल्ने, बित्न आँटेको काम भनेर उसले गरिहाल्छ, उसलाई अराउनु पर्दैन। तर मूलाधार चक्रको बिग्रिएको व्यक्तिलाई यो काम गर्न भनेर 10 पल्ट अरायो भने उसले काम गर्न सक्दैन। थाहा छ उसलाई यो काम गर्नुपर्छ भन्ने थाहा छ। यहाँ भनौँ न आफू बसेको कक्षामा गिलास लडिरह होला, किताब छरपष्ट होला, यो मिलाउनुपर्छ भन्ने थाहा छ। तर त्यो मिलाउनुपर्छ भन्ने थाहा भइ भए पनि अहिले एकछिन न त भनेर कामलाई पेन्डिङमा राख्ने त्यो प्रवृत्ति चाहिँ जसको मूलाधार चक्र निष्क्रिय छ उसको त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि आलस्यता र निष्क्रियता, मूलाधार चक्र निष्क्रिय भयो भने त्यो व्यक्ति त्यस्तो हुन्छ। तर सक्रियता र स्वस्थता चाहिँ मूलाधार चक्र सक्रिय भयो भने त्यस्तो हुन्छ। भने जस्तै 7वटा चक्रले फरक फरक काम गर्छ। जस्तो दोस्रो चक्रको कुरा गरौँ, कसैको स्वाधिष्ठान चक्र निष्क्रिय छ भने त्यो व्यक्ति अत्यन्तै पट्यार लाग्दो उसको जीवन हुन्छ। कुनै कुरामा ऊ खुसी हुने, प्रसन्न हुने, काम गर्दा रमाउने हुँदैन। यसो क्यालेन्डरमा हेर्दा पनि छुट्टीको दिन छ भने ऊ रमाउँछ, ओहो अब शनिबार आएछ, अर्थात् यति दिन बिदा छ, कार्यालय यति दिन बिदा हुनुभयो वाह भनेर त्यो बिदा देख्दा ऊ खुसी हुन्छ। तर कार्यालय जानुपर्ने दिन बडो ऊ चाहिँ पानीमा भिजेको बिरालो जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ खुसी र प्रसन्नताले भरिनु छ भने स्वाधिष्ठान चक्र सक्रिय हुनुपर्छ। ससाना कुरामा पनि काम गर्दाखेरि म ससाना कुरामा रमाउँछु कि रमाउँदिनँ? खाना खाँदाखेरि त्यो खानेकुरामा कति मसला हालेको छ भन्ने कुरामा होइन, जस्तो सुकै स्वाद होस् तर त्यो स्वादलाई म जस्ताको तस्तै ग्रहण गर्न सक्ने मसित क्षमता छ कि छैन भने हरेक कुरामा रमाउनु, प्रसन्न र खुसी भएर काम गर्ने, यो चाहिँ स्वाधिष्ठान चक्र सक्रिय भयो भने मात्रै त्यो व्यक्तिको क्षमता त्यस्तो हुन्छ, स्वभाव त्यस्तो हुन्छ। भने जसको स्वाधिष्ठान चक्र बिग्रिएको छ ऊ कहिले पनि खुसी हुँदैन, अनुहार उज्यालो लगाएर उसले कहिले पनि काम गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ स्वाधिष्ठान चक्रलाई जब व्यक्तिको सक्रिय गराइदियो भने त्यो व्यक्तिलाई उसको जीवन पट्यार लाग्दो हुँदैन, उसको जीवन जतिखेर पनि आनन्दमय हुन्छ। भने यी प्रकारका स्वभावलाई चाहिँ चक्र विज्ञानले सुधार गर्ने काम गर्छ, रूपान्तरण गर्ने काम गर्छ। र सातवटा चक्रलाई सक्रिय गर्नको लागि आज मूलाधार चक्रमा काम हुन्छ, भोलि स्वाधिष्ठान चक्रमा काम हुन्छ, पर्सि मणिपुर चक्रमा काम हुन्छ। हरेक चक्रलाई एक एक दिन सक्रिय गर्ने यो कार्यक्रम 7 दिनको कार्यक्रम भएकोले गर्दा यसलाई चक्र विज्ञान सप्ताह भनिन्छ। र बिराट चक्र विज्ञान भन्नुको अर्थ के हो भने नेपालमा मात्र नभएर संसारमै अहिले कुनै पनि योग र अध्यात्मको क्षेत्रमा 5000 को सङ्ख्यामा 7 दिनसम्म एकै ठाउँमा राखेर ध्यान गरेको संसारमा कहीँ पनि आजसम्म इतिहास छैन। भने 7 दिनसम्म योग र अध्यात्मको प्रयोग गरेर व्यक्तिभित्रका चक्रलाई सक्रिय गर्ने जुन प्रकारको विराट आयोजन छ, यो आयोजन चाहिँ यो गिनिज वर्ल्ड रेकर्डमा पनि सबैभन्दा पहिलो पटक पहिलो सङ्ख्यामा धेरै सङ्ख्यामा भनेर दर्ज हुन गइरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाल योग भूमि हो, देवभूमि हो, तपोभूमि हो, भगवान गौतम बुद्ध नेपालमा जन्मिनु भयो भनेर हामी कुराकानी गफ चाहिँ गरेर हिँड्छौँ, बुद्धलाई मान्नुपर्छ चाहिँ भन्छौँ, तर बुद्धले ध्यान गर, महाकरुणाको अभ्यास गर, अरूलाई प्रेम गर भन्ने सिकाएको कुरा चाहिँ हामी मान्दैनौँ। बुद्धलाई पूजा गर्छौँ तर बुद्धले भनेको कसैले मानिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि बुद्ध लगायत हाम्रो देशमा जति पनि ऋषि महर्षिहरू जन्मिनुभयो, जति पनि अध्यात्मका शिखर पुरुषहरू जन्मिनुभयो, उहाँहरूले सिकाएको बाटो र विशेष गरेर नेपालका संसारकै अद्भुत ध्यानका प्रणेता एक हिसाबले हामी भगवान गौतम बुद्धलाई मान्छौँ, 2500 वर्ष 2600 वर्ष अगाडिका। र भगवान गौतम बुद्धको जुन गौरव र गरिमा छ, त्यो गौरव र गरिमालाई व्यवहारिक रूपमा नेपाल र नेपालीले संसारमा फैलाउने यो सौभाग्यको जुन एउटा विराट आयोजन छ, यो आयोजनलाई नै बिराट चक्र विज्ञान भनिएको। र त्यो चक्र विज्ञानमा सहभागी भएका व्यक्तिहरूले ध्यान मात्र गर्दैनन्, ऊभित्र भएको क्षमतालाई, ऊभित्र भएको ऊर्जालाई व्यवस्थित गर्ने कला पनि सिकेर जान्छन्। त्यस कारणले गर्दाखेरि यो आयोजनलाई बिराट चक्र विज्ञान भनेर भनिएको।
जस्तो अब यो चक्र विज्ञान भनेर आयोजना जुन गरिएको छ हैन, त्यहाँ जति पनि सहभागी हुनुहुन्छ, त्यसपछि त्यहाँ गराइएका कार्यहरू गर्नुहुन्छ, त्यसपछि उहाँहरू फर्केर आएपछि आफूलाई कतिको फरक पाउनुहुन्छ, फरक के देखिन्छ त्यसपछि?
कस्तो राम्रो कुरा। मैले 2072 साल भदौ 2 गते जीवन विज्ञानमा गएर चक्र विज्ञान कार्यक्रम गरेको हो। त्यो चक्र विज्ञान कार्यक्रममा सहभागी भएको सुरुको दिन त कोही नयाँ मान्छे छ जसले जीवन विज्ञानका कार्यक्रमहरूको विषयमा अनलाइनबाट पनि केही जानकार छैन, उसलाई सुरुको दिन थोरै अलमल हुनसक्छ। तर दोस्रो दिन या तेस्रो दिनबाट अप्सराजी त्यो व्यक्ति यो संसारमै छैन, उसको खुट्टा भुइँमा हुँदैन, यति बढी ऊ आत्मविश्वासले भरिएको हुन्छ। मैले अघि नै पनि भने, मूलाधार र स्वाधिष्ठान चक्रको दिन नयाँ नयाँ मान्छेलाई थोरै अलिकति सबै कुराहरू उसले त्यो नटिपेको उसले प्रयोग गर्दै गरेको हुँदाखेरि उसलाई अलिकति अलमल हुन सक्छ सुरुको दिन। तर तेस्रो दिन भनेको मणिपुर चक्रको पालो हुन्छ। मणिपुर चक्र भनेको आत्मविश्वासको चक्र हो। जो व्यक्ति आफूप्रति भरोसा गर्दैन, हामी त समस्यामा गएका छौँ, के छौँ, कुन कुराले समस्यामा गएका छौँ भने हामीभित्र के क्षमता छ भन्ने कुराको आफूप्रतिको भरोसा छैन कि आफूप्रतिको विश्वासै छैन। यसको अर्थ के छ भने समग्र रूपमा हामी नेपालीलाई नेपालीकै भरोसा लाग्न छोडिसकेको छ। नेपालका राजनीतिक दलका नेताहरू, नेपालको चाहिँ जुन एउटा चाहिँ भनौँ न राजनीतिक हिसाबले माथि गएर जुन प्रकारले देशलाई चलाउने अग्रस्थानमा रहेका हाम्रा जो प्रकारको पुरुषहरू हुनुहुन्छ, जो नेताहरू हुनुहुन्छ, तिनीहरूप्रति हामीलाई किन भरोसा छैन भने हामीले जन्मदै सानैदेखि हामीले के कुरा बुझेर आयौँ भने, हामीलाई के कुराको भ्रम भयो भने नेपालीले चाहिँ केही गर्न सक्दैन, हामीभित्र चाहिँ केही छैन, गरे विदेशीले आएर गर्दैन, हामीले गर्न सक्दैनौँ भन्ने जुन प्रकारको बस त्यो आत्मविश्वासको जुन अभाव छ, तेस्रो दिनबाट चाहिँ व्यक्ति मभित्र पनि पुरै संसारलाई चलाउन सक्ने क्षमता छ भन्ने कुरा व्यक्तिले बुझ्छ।
हाम्रो क्षमता छैन भन्ने।
साधनाको माध्यमबाट। र त्यो आत्मविश्वास जब ऊभित्रको आँट, साहस र ऊर्जालाई जगाउने उसले जुन प्रकारको चाबी पाउँछ, तेस्रो दिनबाट त्यो व्यक्तिको खुट्टा जमिनमा आउँदैन। हेर्नुहोस्, यति खुसी हुन्छ कि जीवन विज्ञानको यो चक्र विज्ञान भन्ने कार्यक्रम त अब अहिले पो जीवन विज्ञानको हो, त्यो त ऋषि मनीषीहरूले दिएको यो कार्यक्रममा यो विधा हो भने यो विधा यस्तो अद्भुत विधा रहेछ भन्ने कुरा त्यो व्यक्ति नाच्न थाल्छ तेस्रो दिनबाट नै, हेर्नु होला। र आँट साहसको तेस्रो दिन काम हुन्छ। चौथो दिन व्यक्ति प्रेम र सहकार्य गर्न थाल्छ। कुरा के हो भने यसलाई अलिकति मिलाएर भन्दा, जो व्यक्ति शारीरिक रूपमा स्वस्थ छ र क्रियाशील छ त्यो व्यक्ति मात्र खुसी र प्रसन्न हुन्छ के। पहिलो दिन शारीरिक रूपमा स्वस्थ र प्रसन्न बन्ने, सक्रिय बन्ने कुरा सिकाइन्छ, त्यो चक्रलाई जगाउने थेरापीहरू सिकाइन्छ। त्यो सिकाएको भोलिपल्ट मात्र अब कसरी खुसी भएर काम गर्ने भन्ने कुरा सिकाउँछ। जो सक्रिय छैन, जो स्वस्थ छैन, ऊ खुसी बन्न सक्दैन। दोस्रो चक्रले उसलाई खुसी र प्रसन्न भएर काम गर्ने कुराको भेद खुलाउँछ। र जो व्यक्ति स्वस्थ छ, जो व्यक्ति खुसी छ, स्वस्थ र खुसी व्यक्ति मात्रै आँटिलो र साहसिलो हुन्छ। जो स्वस्थ छैन, खुसी छैन भने आँट र साहस भन्ने चाहिँ उसको जीवनमा आउँदै आउँदैन। तेस्रो चिज आँट र साहस भयो। जो व्यक्ति स्वस्थ पनि छ, खुसी पनि छ, आँटिलो र साहसिलो पनि छ भने अब चौथो कुरा आयो कि प्रेम र सहकार्य त्यो व्यक्तिले मात्र गर्न सक्छ जोसँग आँट छ, जोसँग साहस छ, जोसँग आत्मविश्वास छ। आफैसँग भरोसा नभएको व्यक्तिले अरूलाई कहिले पनि भरोसा गर्न सक्दैन। त्यस कारणले गर्दा चौथो चक्र हो अनाहत चक्र। अनाहत चक्रले अरूलाई कसरी प्रेम गर्ने, अरूलाई कसरी सम्मान गर्ने र अरूसँग मिलेर कसरी काम गर्ने भन्ने कुरा सिकाउँछ। त्यस कारणले गर्दा चौथो दिनमा व्यक्तिले प्रेम र सहकार्य गरेर काम गर्ने क्षमताको विकास गर्न मद्दत गर्छ चौथो दिन। पाँचौँ दिन जब ऊ अरूलाई प्रेम गर्न सक्छ, अरूसँग मिलेर काम गर्न सक्छ, त्यो व्यक्ति मात्र सकारात्मक सोचले भरिन्छ। होइन भने आजसम्म नेपालमा जति पनि सकारात्मक सोचका तालिमहरू चलिरहेछन् नि अप्सराज्यू, यी तालिमहरूले कहिल्यै पनि 1% पनि काम गरेको रेकर्ड छैन।
यो कारण के हुन सक्छ त उसो भए?
कारण के हो भने सकारात्मक सोच बन्नको लागि व्यक्ति त पहिले त प्रेम र सहकार्य गर्न सक्ने बन्नु पर्यो नि त। प्रेम र सहकार्यभन्दा अगाडि आँटिलो र साहसिलो आत्मविश्वास बन्नु पर्यो नि त। आँटिलो र साहसिलो बन्नुभन्दा अगाडि हरेक काम गर्दा कसरी खुसी हुने भन्ने कला उसले सिक्नुपर्छ। र स्वस्थ र सक्रिय हुने कला, मूलाधार, स्वाधिष्ठान, मणिपुर र अनाहत चक्र सक्रिय नभइकन कुनै पनि व्यक्ति सकारात्मक सोचले भरि नै सक्दैन, यो असम्भव हो। त्यस कारणले गर्दाखेरि सकारात्मक सोचका जति पनि तालिमहरू थिए यी सबै समय खर्च गर्ने कुराहरू मात्रै हुन्। त्यस कारणले गर्दा सकारात्मक सोच व्यक्तिमा जगाउनु छ भने उसको अनाहत यो विशुद्धि चक्रलाई जगाउनु पर्ने हुन्छ। पाँचौँ दिनको कक्षाले व्यक्तिलाई सकारात्मक बन्न मद्दत गर्छ र पाँचौँ दिनको कक्षाले उसको स्मरण क्षमतालाई तीक्ष्ण बनाउन मद्दत गर्छ। एकदमै कुशाग्र बुद्धि भएको र एकदमै एकदमै सजगताले भरिएको व्यक्तिको निर्माण चाहिँ पाँचौँ दिनको दिन गर्ने त्यो कला सिक्न सक्छ व्यक्तिले। र छैटौँ दिनको दिन मात्र व्यक्ति कुनै लक्ष्य लिएर काम गर्न सक्छ। जो व्यक्ति सकारात्मक छ, जो व्यक्तिको स्मरण क्षमता एकदमै राम्रो छ, जो व्यक्ति चाहिँ ज्ञानमा अभिरुचि राख्न सक्छ, त्यो व्यक्ति मात्र छैटौँ दिन सङ्कल्प र लक्ष्य लिएर काम गर्न सक्ने हुन्छ। होइन भने लक्ष्य लिएर काम गर्छु चाहिँ भन्छ, तर उसका चारवटा सिँढी मूलाधार, स्वाधिष्ठान, मणिपुर होइन, अनि अनाहत चक्र या विशुद्धि चक्र, पाँचवटा सिँढी जबसम्म सही हुँदैन तबसम्म त्यो व्यक्तिले जीवनमा गतिलो लक्ष्य लिएर काम गर्न सक्दैन। त्यस कारणले गर्दा त कुनै पनि व्यक्तिले जब आफ्नो लक्ष्यमा काम गर्न सक्दैन, त्यसले अरूको लक्ष्यको पुच्छर लागेर काम गर्नुपर्ने हुन्छ। त्यो व्यक्ति छैटौँ लक्ष्यमा भनौँ, जसको सङ्कल्प छैन, जसको जीवनमा लक्ष्य छैन, त्यो लक्ष्य नभएको व्यक्ति जहिले पनि कार्यकर्ता हुन्छ, अरूको पुच्छर भएर हिँड्नुपर्छ। तर जो व्यक्तिको जीवनमा लक्ष्य छ त्यो जहिले नेता भएर अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि लक्ष्य लिएर काम गर्न सक्ने। र अर्को कुरा अध्यात्मले के भन्छ भने, हामीले सुनेका पनि छौँ, यो व्यक्ति साह्रै अलक्षिणको छ, यो एकदमै लक्षणको छ भन्छौँ नि। तर मनोविज्ञान र अध्यात्मले के भन्छ भने लक्षणको व्यक्ति त्यो हो जसले जीवनमा एउटा लक्ष्य लिएर काम गर्न सक्छ। जसको छैटौँ चक्र आज्ञा चक्र सक्रिय छ त्यो व्यक्तिले मात्र लक्ष्य लिएर काम गर्न सक्छ। र अध्यात्मको भाषामा जसको आज्ञा चक्र सक्रिय छ, आज्ञा चक्र सक्रिय भएको व्यक्तिलाई मात्र लक्षणको व्यक्ति भनिन्छ। अर्थात् जसले जीवनमा एउटा विराट लक्ष्य लिएर काम गर्छ त्यो व्यक्तिलाई मात्र लक्षणको व्यक्ति भनिन्छ। त्यस कारणले गर्दाखेरि यी चक्रहरूले हरेक दिन व्यक्तिलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निपर्सि बलवान बनाउँदै लिएर जान्छ।
जुन यो एक हप्ताको जुन जति पनि सिकिन्छ हामीले हैन, अलिकति त्यहाँबाट बाहिर निस्केपछि व्यक्तिले आफूलाई फरक पाउँछ हैन, फरक भएर निस्किने रहेछ।
हजुर, फरक होइन, तालिम गर्दा गर्दै ऊ चकित पर्छ कि म भित्र पनि यस्तो चिज छ।
खुसीको कारखाना त म भित्र रहेछ। आँट र साहस खोज्न त म अरूको भर पर्थेँ, फलानु नेताको फोन नम्बर छ, मेरो साथी फलानु ठाउँमा छ भन्थेँ। अब मलाई कसैको नम्बर चाहिँदैन, आफै म भित्रबाट आत्मविश्वास र जोसको खानी त म भित्र छ भन्ने उसले बुझ्छ। त्यस कारणले गर्दाखेरि व्यक्ति परावलम्बी बन्दैन, व्यक्ति निरालम्ब बन्छ, व्यक्ति आत्मविश्वासी बन्छ र स्वाभिमानी बन्छ, स्वावलम्बी बन्छ। त्यस कारणले गर्दाखेरि चक्र विज्ञानमा सहभागी भएर निस्किसक्दाखेरि होइन कि दोस्रो तेस्रो दिनबाट व्यक्ति हेर्नु होला नाच्न थाल्छ, जीवनमा मेरो भाग्य पनि यस्तो रहेछ भनेर दङ्ग परेर नाच्न थाल्छ। त्यस्तो हुन्छ
एउटा खुसी दिने एउटा माध्यम हैन यो संस्था
एकदमै उसको भित्रको खुसीलाई जगाउने। यसमा कुनै धर्म सम्प्रदाय, कुनै गुरु माला कण्ठी, कुन सम्प्रदायको कुन जातिको भन्ने कुरा के भने मात्र व्यक्ति एउटा मनुष्य जाति हो।
जगाउने।
मनुष्य जातिभित्र भएको उसको क्षमतालाई जगाउनु र उसको क्षमतालाई सकारात्मक बाटो देखाउनु। कोही व्यक्ति नकारात्मक छ भने बाबु तँभित्र सकारात्मक बन्ने यो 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 प्रकारको तँभित्र खजाना छ है भन्ने कुरालाई चिनाइदिनु मात्र जीवन विज्ञानको काम
अब अहिले हेर्ने हो भने धेरै मानिसहरूमा निराशा देखिन्छ, तनावमा गुज्रिरहेको देखिन्छ हैन। अहिलेको समय परिस्थिति पनि यो यस्तो छ। अनि जस्तो मानिसहरू खुसी खोज्न खोजिरहेको छ, खुसी हुन चाहिरहेको छ, तर पनि खुसी हुन सकिरहेको छैन हैन। यो तपाईहरूले जीवन विज्ञानले चाहिँ जस्तो तपाईँले भनिरहँदा हैन, आफूभित्रै छ खुसी तर मानिसले चिन्न सकिरहेको छैन, त्यसलाई निकाल्न सकिरहेको छैन। र अहिलेको परिस्थिति पनि त्यस्तै छ, मानिसहरूमा हेर्नुपर्छ हरेक मानिसमा निराशा मात्रै छ। अब यो तनाव व्यवस्थापन गर्न, यो खुसी खोज्ने कुरामा तपाईँहरू लामो समयदेखि विगत 13 वर्षदेखि यो संस्था स्थापना भएर आइरहनु भएको छ होइन। यो कार्यक्रम हेरिरहनु भएका व्यक्तिहरू पनि जसले चाहिँ कसरी चाहिँ खुसी पाइने रहेछ, तनावमुक्त कसरी हुने रहेछ त भनेर पनि उहाँहरू आफूभित्र पनि क्वेसन गरिरहनु भएको छ होला होइन। यसलाई पनि अलिकति प्रश्न पारिदिन म अनुरोध गर्छु।
हो। एकदमै राम्रो कुरा छ। र वास्तवमा आजसम्म संसारमा जुनसुकै व्यक्तिले जे पनि काम गरिरहेको छ, मानिसले मात्र होइन पशु प्राणीले पनि जे पनि काम गरिरहेको छ, त्यो कामको भित्री तलमा त्यसको मुख्य बिन्दु चाहिँ खुसी हो। एउटा जनावरले पनि कसैलाई मारेर खान खोजिरहेको छ, एकछिन भए पनि तृप्त भएर खुसी हुन खोजिरहेको। कुनै एउटा फुल फुलिरहेको छ, फुल पल्लवित भएर त्यसको सुगन्ध बाहिर फालिरहेको छ, त्यो मभित्र भएको सुगन्धलाई बाहिर फाल्न पाए अरूले त्यो सुगन्ध लिन्थ्यो भने आफूभित्रको खुसीलाई प्रकट गर्नको लागि सारा प्रकृतिले काम गरिरहेको छ। आफूभित्रबाट बाहिर निस्कनको लागि अरूले काम गर्छ, प्रकृतिले त्यो काम गरिरहेको छ के। जस्तो सूर्य हरेक दिन बिहान उदाउँछ, सूर्यले प्रकाश दिन्छ, एउटा ताप दिन्छ, न्यानोपन दिन्छ, हावा चलिरहेको छ, अरूको प्राणलाई बचाउनको लागि उसले काम गरिरहेको छ। प्रकृतिले आफूभित्रको क्षमतालाई बाँडेर अरूलाई खुसी बन्न मद्दत गरिरहेको छ। भन्नुको अर्थ के छ भने म खुसी बन्न चाहन्छु भने मैले खुसी अरूबाट लिने होइन, अरूलाई खुसी बन्न मद्दत गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउँछ जीवन विज्ञानले। मैले अरूलाई तनाव दिएर म जीवनमा कहिले पनि खुसी बन्न सक्दिनँ, अरूलाई नकारात्मक कुरा गरेर म कहिले पनि जीवनमा आफू सकारात्मक बन्न सक्दिनँ। यदि मलाई सकारात्मकता चाहिएको छ भने मैले सकारात्मकताको व्यवहार, सकारात्मक बन्न अरूलाई मद्दत गर्नुपर्छ भन्ने कुरा चाहिँ जीवन विज्ञानले सिकाउँछ। र खुसी विज्ञानको तालिममा हामीले अहिलेसम्म संसारमा जति पनि खुसीका ह्याप्पिनेस प्रोग्रामहरू हामी सुन्छौँ, हामीले गरेका छौँ, सिद्धान्तले कहिले पनि व्यक्तिलाई रूपान्तरणको बाटोमा लैजाँदैन। सिद्धान्त भन्ने चिज कुनै फर्मुला सूत्र भन्ने चिज त त्यो काम गर्नलाई प्रेरित गर्ने बहाना मात्रै हो। खुसीको तालिम लिएर, सकारात्मक सोचको तालिम लिएर व्यक्ति आजसम्म कोही पनि सकारात्मक बनेकै छैन भन्नेवाला छैन। तर सकारात्मक सोचको तालिमका साथमा जब त्यो व्यक्तिलाई कसरी सकारात्मक बन्ने, कसरी खुसी बन्ने भन्नको लागि केही मेथोडोलोजीहरू छ, केही थेरापीहरू छ, केही प्रयोगहरू छ, योगको क्रियाहरू छ, प्राणायामको क्रियाहरू छ, त्यो क्रियाहरूलाई चाहिँ उसले गर्नुपर्छ। गर्यो भने के हुन्छ भने ऊभित्र खुसी छ र खुसी बन्न मद्दत गर्ने ऊभित्रको हर्मोन र रसायनहरू उत्पादन हुन थाल्छ। खुसी व्यक्ति किन बन्दैन भने ऊभित्रको हर्मोन र रसायन, ऊभित्रको केमिकलहरू, न्युरो ट्रान्समिटरहरू, ऊभित्र भएको हर्मोन इन्जाइम्सहरू जुन प्रकारले उत्पादन हुनुपर्ने, जुन प्रकारको राम्रो सकारात्मक हर्मोन इन्जाइम्सहरू उत्पादन हुनुपर्ने, त्यो उत्पादन बन्न छाड्छ र त्यो व्यक्ति खुसी बन्न छोड्छ भने विभिन्न थेरापीको माध्यमबाट ऊभित्रको हर्मोनलाई, ऊभित्रको न्युरो ट्रान्समिटरलाई बाहिर प्रकट गर्ने, त्यसलाई बढाउने, त्यसलाई बढावा दिने र स्ट्रेस हर्मोनलाई घटाउने या त्यसलाई एउटा न्यूनतम बिन्दुमा राख्ने विभिन्न थेरापीहरू जीवन विज्ञानले सिकाउने भएको हुँदाखेरि चाहिँ हामी चाहिँ खुसीको जरोमा नै काम गर्छौँ।
खुसीको मूल स्रोतमा नै काम गर्छौँ। र खुसीको मूल स्रोतमा काम गर्नु भनेको के हो भने ऊभित्रको चक्रलाई नजगाइकन जीवनमा जतिसुकै खुसीको तालिम लिए पनि व्यक्ति खुसी बन्न सक्दैन। खुसीको तालिम लिएका व्यक्तिहरू नेपालमै दर्जौँ मान्छे आत्महत्या गरेको यहाँले देखिरहनु भएको छ। अरूलाई खुसी बन्नुपर्छ भनेर तालिम दिइरहेछ, अरूलाई चाहिँ सकारात्मक बन्नुपर्छ भनेर तालिम दिइरहेछ, आफ्नै घरमा सानोतिनो झगडा परेर आफै आत्महत्या गरेको यहाँले धेरै उदाहरणहरू देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि खुसीको तालिम दिने व्यक्तिले पनि केही क्रियाहरू, केही थेरापीहरू, केही योग ध्यानहरू गरेन भने त्यो व्यक्तिको पनि भन्न सक्दैन जीवन कति अगाडि बढ्छ। त्यस कारणले गर्दा मूल जरोमा नै व्यक्तिलाई भित्रबाट खुसी बनाउनको लागि चाहिँ उसका सातवटा चक्र सक्रिय नभइकन त्यो व्यक्ति जीवनमा कहिल्यै पनि खुसी बन्न सक्दैन। देखाउनको लागि खुसी होला, सेल्फीमा फोटो खिच्ने बेलामा एकछिन 2 सेकेन्ड हाँस्ला, तर भित्रबाट उसको मौलिक रूपमा जुन प्रकारको आन्तरिक खुसी छ त्यो खुसी चाहिँ केवल चक्रलाई जगाएर मात्र, योग र ध्यान मात्रै गरेर पनि पुग्दैन।
योग र ध्यानबाट।
उसको चक्रलाई सक्रिय नगरिकन त्यो व्यक्ति आध्यात्मिक बन्न सक्दैन, धार्मिक बन्न सक्दैन र जीवनमा खुसी बन्नै सक्दैन। त्यस कारणले गर्दा योग र ध्यानको माध्यमबाट चक्रलाई सक्रिय गर्ने बित्तिकै जीवनमा त्यो व्यक्ति खुसीको महासागरमा तैरिन थाल्छ। त्यस कारणले गर्दा खुसीको सबैभन्दा मुख्य चाबी भनेको आफूभित्रका चक्रहरूलाई सक्रिय गराउनु नै हो।
अब अहिले अब चक्र विज्ञान जुन लुम्बिनीमा सुरु हुँदैछ हैन, यो एक हप्ताको लागि, यसमा चाहिँ सहभागिता जस्तो तपाईँहरूको संस्थाले भनिरहेको छ 5000 जति सहभागिता रहनेछ हैन। यो सायदै विश्वमै पहिलो पटक होला एकै ठाउँ 5000 बसेर यो ध्यान गर्ने हैन। यो चाहिँ गिनिज बुकमा पनि यसमा यो रेकर्ड रहन सक्छ हैन भनेर यहाँले भनिरहँदाखेरि चाहिँ कस्ता कस्ता व्यक्तिहरू चाहिँ सामेल हुन्छन् यसमा चाहिँ, जस्तो नेपालभित्रबाट मात्रै हो कि अथवा अन्तर्राष्ट्रिय स्तरबाट पनि आउँदै हुनुहुन्छ यहाँ सामेल सहभागिता जनाउनका लागि?
करिब करिब बाहिरबाट अहिलेसम्म हाम्रो दर्ता प्रक्रिया हेर्दाखेरि करिब करिब 20वटा मुलुकबाट अहिलेसम्म रजिस्टर गरिसकेको हामीले देखेका छौँ। र नेपालभित्र रहेका विशेष गरेर विभिन्न सङ्घ संस्था, विभिन्न विद्यालयहरू हैन, विभिन्न निजी तथा सरकारी कार्यालयहरू, सबै क्षेत्रका व्यक्तिहरू यसमा जोडिनुहुन्छ। विशेष गरेर करिब करिब हप्ता दिन भयो होला हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नेपालमा रहेका 753वटै पालिकाहरूमा परिपत्र गरेर सबै तपाईँहरूको त्यहाँको व्यवस्था मिलाएर सहभागीहरूलाई चाहिँ यस्तो प्रकारको व्यक्तिको रूपान्तरण गर्ने, व्यक्तिलाई सकारात्मक बनाउने यो तालिममा पठाउनु होला भनेर मन्त्रालयले पनि परिपत्र गरिसकेको अवस्था छ। त्यस्तै गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्भवतः अस्तिको दिन एउटा परिपत्र जारी गरेर विभिन्न रक्षा तथा गृहका विभिन्न निकायहरूलाई पनि तपाईँहरूका आफ्ना आफ्ना क्षेत्रका सहभागीहरूलाई, राष्ट्रसेवकहरूलाई चाहिँ समय र त्यहाँको व्यवस्था मिलाएर कामलाई अवरोध नहुने गरी तपाईँहरूले पनि आफ्ना राष्ट्रसेवकहरूलाई त्यो तालिममा पठाउनु होला भनेर जुन प्रकारको परिपत्रहरू भइसकेको छ विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न सरकारी निकायहरूबाट। त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा चाहिँ सबै क्षेत्रका, नेपालमा रहेका सबै क्षेत्रका व्यक्तिहरू त्यसमा सहभागी हुनुहुन्छ। र अर्को कुरा यहाँलाई गजबको कुरा के भनौँ भने अप्सराजी, कुनै पनि कार्यालयमा अलिकति नकारात्मक कुरा गर्ने व्यक्ति छ, जहिले बाङ्गो बाङ्गो कुरा गर्छ, जहिले अरूलाई शङ्का गर्छ, त्यस्तो व्यक्तिलाई खोजी खोजी त्यो कार्यक्रममा पठाइदिनु त 7 दिनबाट 8 दिनका दिन त्यो व्यक्ति कस्तो भएर आउँछ।
त्यो प्रवृत्ति छ।
जसले बाङ्गो कुरा गर्छ उसको एटिच्युडै नेगेटिभ छ, जतिखेर पनि जे कुरा गर्दा पनि अप्ठ्यारो अप्ठ्यारो कुरा गर्छ भने त्यो व्यक्तिलाई छानी छानी पठाइदिए हुन्छ। एउटा कुरा त्यो। अर्को कुरा के हो भने चक्र विज्ञान कार्यक्रममा जो व्यक्ति अत्यन्तै क्षमतावान छ, सबैलाई जोडेर हिँड्न सक्ने क्षमता भएको व्यक्ति छ र केही सम्भावना भएको व्यक्तिलाई त्यो 7 दिनको चक्र विज्ञानमा पठाइदियो भने त्यो व्यक्तिले नकारात्मक व्यक्तिहरूसँग कसरी काम गर्ने भन्ने कुरा 7 दिनमै सिकेर आउँछ। उनले कार्यालयका अरू कर्मचारी, अरू साथीहरूलाई, सहकर्मीहरूलाई अत्यन्तै व्यवस्थित बनाएर काम गर्न सक्ने क्षमता सिक्छ। त्यस कारणले गर्दाखेरि यो चक्र विज्ञान कार्यक्रममा जस्ता व्यक्ति गए पनि ती हिरा र मोती भएर निस्कन्छन्। त्यो अद्भुत कार्यक्रम भएको हुँदाखेरि चाहिँ हाम्रो कार्यक्रममा विभिन्न धर्म, सम्प्रदाय, जात जाति, पेसा, वर्ण, लिङ्ग, विभिन्न क्षेत्रबाट सबै प्रकारका व्यक्तिहरू सहभागी बन्नुहुन्छ।
जस्तो 753 स्थानीय तहबाट चाहिँ सहभागी गराइदिनु भनेर हामीले परिपत्र पनि गरेका छौँ, राष्ट्र सेवकहरूलाई पनि भनेर जस्तो यहाँले भनिरहँदाखेरि अब यो सहभागिता रहने चाहिँ कतिको आशा गर्नुभएको छ तपाईँहरूले विशेष
अब के छ भने अब अलिकति
राज्यका संयन्त्रहरू चाहिँ?
समय छोटो भयो।
परिपत्रको लागि अब अलिकति समय छोटो भयो, तर यो कुरालाई अलिकति अगाडि नै यो कुरा भएको भए अझै यसले हामीले त्यहाँ 5000 त के 10,000 भन्दा पनि बढी त्यो सङ्ख्या हुन्थ्यो। तर अब मलाई लाग्छ विभिन्न स्थानीय निकायमा त्यहाँको आर्थिक अवस्था हेरेर, त्यहाँको सबै व्यवस्था मिलाएर त्यहाँका कर्मचारी र त्यो स्थानीय निकाय भनौँ न, जुन जुन पालिका छ पालिकामा भएका विविध विद्यालयहरू चाहे निजी तथा सामुदायिक विद्यालयहरूबाट कमसेकम पनि एउटा एउटा विद्यालयबाट दुई दुईजना शिक्षकहरू या शिक्षा क्षेत्रमा काम गर्ने मित्रहरू विभिन्न सहकारी सङ्घ संस्थाहरूबाट, ब्याङ्कहरूबाट पनि एक दुईजना एक दुईजना कर्मचारीहरू या त्यहाँका भनौँ न सहभागीहरू त्यहाँ सहभागी बन्नुभयो भने चाहिँ यसले एउटा नेपालमा एक प्रकारको एकदमै छोटो समयमा नेपाल योग राष्ट्र हो, नेपाल चाहिँ योग भूमि हो, देवभूमि हो, तपोभूमि हो, भगवान् गौतम बुद्धको भूमि हो भन्ने कुरालाई चाहिँ व्यवहारिक रूपमा चरितार्थ गर्न र संसारमा नै अध्यात्मको माध्यमबाट, योगको माध्यमबाट पनि एकदमै ठुलो रूपान्तरण गर्ने सन्देश चाहिँ संसारलाई दिन सक्ने यो प्रकारको एउटा एकदमै राम्रो अवसर भएको हुँदाखेरि चाहिँ पालिकाहरूले पनि मलाई लाग्छ धेरै पालिकासँग हामीले समन्वय गरिरहेका छौँ। जति हुन्छ तपाईँले 2 जना, 4 जना, 10 जना, 20 जना कमसेकम पनि एउटा पालिकाबाट 100 जना यहाँले सहभागी गराइदिनुहोस् भनेर हामीले त्यो प्रकारले कामहरू गरिरहेछौँ, उहाँहरूलाई सहज गर्ने व्यवस्था बनाइरहेछौँ।
जस्तो सहभागी हुन चाहनेहरूले होइन, अब यो चक्र विज्ञानमा चाहिँ सहभागी हुन चाहनेहरूले चाहिँ अब के हो, कसरी सहभागी हुने भने यो सिस्टम पनि त थाहा नभएको हुनसक्छ होइन, कसरी चाहिँ सहभागी हुन सकिन्छ, सिस्टम के छ?
जीवन विज्ञानको वेबसाइट छ jeevanvigyan.org, jeevanvigyan.org मा गएर चाहिँ यो कार्यक्रममा सहभागी बन्नको लागि त्यहाँ वेबसाइट खोल्ने बित्तिकै एउटा फर्म आउँछ। खल्ती एपको माध्यमबाट त्यहाँ चाहिँ रजिस्टर गर्ने त्यो प्रकारको त्यहाँ सुविधा छ। र कार्यक्रममा त्यहाँ जुन 7 दिनसम्म त्यहाँको व्यवस्था, जुन लुम्बिनी विकास कोषसँग भएको जुन अन्तर्राष्ट्रिय स्तरको जुन ध्यान कक्ष छ, त्यो ध्यान कक्षमा व्यवस्थापन गर्नको लागि र 7 दिनसम्म चाहिँ बिहान, दिउँसो, बेलुका 3 पटक भोजन अर्थात् खाना 2 पटक, 1 पटक नास्ताको व्यवस्था सहित र त्यहाँ कार्यक्रममा बस्ने व्यवस्थाको लागि हामीले 10,000 रुपियाँ एकजना व्यक्ति बराबर कार्यक्रमको शुल्क लिएका छौँ। त्यो के का लागि भन्दाखेरि मात्रै 3 पटक उहाँहरूलाई खाना खुवाउने, त्यो खाना पनि एकदमै राम्रो, कुनै होटलमा गएर 5 स्टार होटलमा गएर खाए बराबरको भोजन, त्यहाँ चाहिँ यसो मान्छेलाई झारो टार्नको लागि होइन कि अत्यन्तै स्वस्थ, अत्यन्तै एउटा पवित्र ढङ्गले, अत्यन्तै एउटा सुन्दर र सफा ढङ्गले व्यक्तिलाई खाना खुवाउने, हाइजेनिक होइन, एउटा स्वास्थ्यवर्धक भोजन गर्ने त्यो प्रकारको व्यवस्थापनको लागि चाहिँ 10,000 एकजना व्यक्ति बराबर त्यो कार्यक्रम शुल्क मात्रै लिएको छ। त्यसबाट संस्थालाई कुनै लाभ लिनको लागि गरिएको छैन। र त्यसमा त्यो प्रकारको व्यवस्थापन छ भने अब कोही व्यक्ति जाँदाखेरि त्यहाँनिर बस्नको लागि पनि लुम्बिनीमा रहेका जति पनि त्यहाँको होटल एसोसिएसन छ उहाँहरूसँग सहकार्य गरेर करिब करिब अहिलेसम्म 250 वटा भन्दा बढी होटलहरू पुरै प्याक भइसकेका छन्। र अरू पनि होटलहरूमा बस्नको लागि लुम्बिनीमा रहेका जति पनि होटलहरूले चाहिँ त्यहाँका होटल व्यवसायीहरूले चाहिँ चलिरहेको मूल्यभन्दा पनि कम मूल्यमा चाहिँ ध्यानका लागि आउने व्यक्तिहरूलाई बस्नको लागि उहाँहरूले सुविधा दिनुभएको छ। त्यसको लागि जीवन विज्ञानमा होटलहरूको लिस्ट पनि हामीले दिन्छौँ ताकि आफूले त्यहाँ बुक गर्न, त्यहाँ बस्नलाई सजिलो होस्। एकदमै न्यूनतम मूल्यमा त्यो व्यवस्था गरिएको छ र सहभागीले आउन जानको लागि आफ्नो तरिकाले यातायातको व्यवस्था गर्ने, भएन भने जीवन विज्ञानमा फोन गरेर पनि यातायातको लागि केही व्यवस्था छ भने भनेर त्यसको लागि उहाँले सहकार्य गर्न सक्नुहुन्छ। हामी सबै त्यो कुरामा उहाँहरूलाई जो मित्रहरू सहभागी बन्न चाहनुहुन्छ उहाँहरूलाई त्यो व्यवस्थामा, त्यो सहजीकरण गर्ने व्यवस्थापनमा जीवन विज्ञानले त्यसलाई मद्दत गर्न सक्छ।
जस्तो अब अलिकति आर्थिक पाटोको पनि यहाँले कुरा गरिहाल्नुभयो होइन, जस्तो सहभागी हुनका लागि सिस्टम के छ भनेर भन्दाखेरि चाहिँ सहभागीहरूबाट चाहिँ रकम होइन, यति चाहिँ रकम चाहिँ तिर्नुपर्नेछ भनेर भनिरहँदा एकजना बराबर 10,000, यो सहभागीबाट उठाएकै रकमले तपाईँहरूको आर्थिक पाटो होइन, अब त्यो तपाईँहरूले गर्नुहुन्छ, तर राज्यको तर्फबाट पनि तपाईँहरूले चाहिँ अलिकति त्यस्तो माग गर्नु भएको छ कि छैन, सहयोगको लागि अपेक्षा गर्नु भएको छ कि छैन? यो त यो नेपालमै पहिलो पटक 5000 यसरी एकै ठाउँमा बसेर योग ध्यान गर्नु भनेको यो पहिलो पटक भनेर तपाईँहरूले भनिरहँदा यसमा राज्यको केही पनि अपेक्षा त गर्न सकिन्छ नि होइन, के छ यसमा चाहिँ?
एउटा कुरा के छ भने हामीले चाहिँ अहिलेसम्म जीवन विज्ञानले आजसम्म नेपाल सरकारसँग, सरकारी निकायसँग, कुनै पनि दात्री निकायसँग हामीलाई देऊ न भनेर आजसम्म कटौरा थापेर गएको छैन। जीवन विज्ञानले कुनै पनि कार्यक्रम गर्न, विशेष गरेर त साधनाको कार्यक्रम हो, व्यक्तिको जीवनको रूपान्तरणको कार्यक्रम हो भने कमसेकम उसको जीवनलाई रूपान्तरण गर्नु, अरूलाई त केही चाहिएन, उसलाई कमसेकम खाना र त्यहाँको यसो कमसेकम खर्च व्यवस्थापन गर्ने खर्च उसले आफ्नो तर्फबाट बेहोरोस् भन्ने हिसाबको एउटा चाहिँ त्यो भावका साथमा हामीले चाहिँ त्यो कार्यक्रम शुल्क लिएका हौँ, होइन, ताकि मेरो जीवनमा केही रूपान्तरण आओस्, केही परिवर्तन आओस् भन्ने हिसाबले व्यक्तिले आफ्नो तर्फबाट गरेको लगानी के का लागि भन्दा उसैले खाने, उसैले त्यहाँ बस्ने सुविधाको व्यवस्थापनको लागि यो गरिएको। र अर्को कुरा के छ भने यसका लागि पनि कतिपय ठाउँमा त्यो सुविधा नहुन सक्छ नि त, दूरदराजबाट आउने व्यक्तिहरू होला, कुनै अब दुर्गम क्षेत्रबाट आउने व्यक्ति होला, उहाँहरूका लागि चाहिँ हामीले पालिकासँग हामीले के समन्वय गरेका छौँ भने विभिन्न तालिममा, विभिन्न सकारात्मक सोचका तालिममा पालिकाले धेरै ठुलो धनराशि खर्च गरिरहेको हुन्छ। तर पनि आजसम्म जति पनि तालिमहरू भए हामी नेपालमा भएका नेपालीहरूले तालिममा फलाने ठाउँमा चाहिँ यति व्यक्तिहरू सकारात्मक गरेर यस्तो काम हो भन्ने कुरा आजसम्म सुन्न पाएका छैनौँ, त्यो प्रकारको अवस्था छ। तर आफ्नो विभिन्न तालिमहरूमा लाग्ने जुन खर्च पालिकाले आफ्नो छुट्याएको हुन्छ त्यो खर्चबाट आफ्ना पालिकामा भएका चाहे त्यहाँका जनप्रतिनिधिहरू होला, त्यहाँका सामाजिक एउटा सेवा गर्ने त्यहाँका चाहिँ सहभागीहरू हुनुहुन्छ होला, या महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ होला, उहाँहरूलाई कमसेकम पालिकाले आफ्नो तर्फबाट केही न केही योगदान दिएर, केही न केही आफ्नो तर्फबाट अलिकति बजेट दिएर लुम्बिनीसम्म आउने र कार्यक्रममा सहभागी भनेर जाने व्यवस्था गरिदिनु हुनको लागि हामीले त्यसरी पनि त्यो उहाँहरूलाई अनुरोध गरेका छौँ। र त्यसमा चाहिँ धेरै पालिकाले त्यो प्रकारको काम गरिरहनु भएको छ। कसैले आधा शुल्क चाहिँ आफ्नो तर्फबाट राखिदिने, आधा सहभागीले आफैले हाल्ने, कुनै पालिकाले चाहिँ पुरै आफूले आउने जाने खर्च बस्ने व्यवस्थापन सहित पनि गर्नुभएको छ, उहाँको आफ्नो बजेट त्यहाँको अवस्था हेरेर गर्नुभएको छ। त्यस कारणले गर्दा त्यो चाहिँ स्थानीय निकायले, स्थानीय पालिकाले आफ्नो तर्फबाट त्यति मद्दत चाहिँ गरेको छ। तर त्यो बाहेक जीवन विज्ञानको चक्र विज्ञान कार्यक्रममा हामीलाई चाहिँ यो प्रकारको सुविधा दियो भनेर आजसम्म जीवन विज्ञानले 13 वर्ष भयो कुनै पनि साधनाको कार्यक्रममा हामीलाई पैसा चाहियो भनेर कसैसँग मागेको छैन। हामी तिनै सहभागीबाट उठाउने र ती सहभागीको सुविधाका लागि काम गर्ने हामीले त्यो प्रकारको संस्कार विकास गरेका छौँ।
अब यो कार्यक्रम चाहिँ लुम्बिनीमै गर्नुपर्ने कारण चाहिँ के हो, के उद्देश्य के हो लुम्बिनीमै गर्नुपर्ने चाहिँ?
पहिलो कुरा के हो भने भगवान गौतम बुद्ध जन्मिएको देश र लुम्बिनी चाहिँ एक हिसाबले एउटा परम पावन तपोभूमि हो। भगवान गौतम बुद्ध जन्मिने बित्तिकै 7वटा पाइला टेकेर हिँडेको यो तपोभूमि हो, साधना भूमि हो। र भगवान गौतम बुद्ध मात्र नभएर विभिन्न ऋषि मनीषीहरूले जन्मिएर साधना गरेको स्थान हो यो। र विशेष गरेर भगवान गौतम बुद्ध भन्ने बित्तिकै नेपाल र नेपालीको त्यसमा चित्र आउँछ सारा संसारमा। भने भगवान गौतम बुद्ध जन्मिएको ठाउँमा के छ भन्दाखेरि नेपालमै अहिलेसम्मको सबैभन्दा ठुलो साधना हल ध्यान केन्द्र भनेर निर्माण गरिएको छ। तर त्यो ध्यान केन्द्र 5000को क्षमता भनिएको छ। तर त्यो ध्यान केन्द्र निर्माण भएदेखि आजसम्म कुनै पनि 5000को सङ्ख्यामा त्यहाँ ध्यान भएको इतिहास छैन। भने त्यो 5000को सङ्ख्यामा त्यो हलभित्रलाई त्यसको फुल क्यापासिटीमा साधना गर्ने गरी 7 दिनको चक्र विज्ञान हामीले आयोजना गरौँ भन्ने यो प्रकारको हामी सबैको त्यहाँका विशेष गरेर लुम्बिनीका साथीहरूको त्यो भाव हामीले देखेको हुँदाखेरि चाहिँ त्यो 5000 क्षमताको जुन एउटा ध्यान केन्द्र, अन्तर्राष्ट्रिय ध्यान केन्द्रलाई उपयोगमा ल्याउने गरी र भगवान गौतम बुद्धको जुन गरिमा छ, भगवान गौतम बुद्धले दिनुभएको जुन ज्ञान छ, त्यो ज्ञानलाई संसारभरि फैलाउने एउटा बहानाको रूपमा, एउटा कार्यक्रमको रूपमा, एउटा आयोजनको रूपमा चाहिँ पहिलो पटक बिराट चक्र विज्ञानको रूपमा त्यहाँ कार्यक्रम गर्न लागि हो। र भोलि गएर बिस्तारै यो बिराट चक्र विज्ञान त्यहाँ 5000को क्षमतामा हुन्छ भने भोलि 10,000, 20,000, 1 लाखजनासम्म हुने प्रकारले हामी त्यसलाई नेपालमै विराट कार्यक्रमहरू आयोजना गर्ने र संसारका विभिन्न मुलुकबाट अब ध्यान गर्नको लागि, योग गर्नको लागि हामी नेपाल जाउँ भन्ने एउटा महान सन्देश दिनको लागि र नेपाललाई चाहिँ एउटा योग पर्यटनको रूपमा, आध्यात्मिक पर्यटनको रूपमा विकास गरेर विदेशमा भएको एक प्रकारको जुन प्रकारको धन छ, जुन प्रकारको समृद्धि छ, त्यो समृद्धिलाई नेपालमा पर्यटनको रूपमा र योगको रूपमा विकास गर्ने एउटा महान अभियानको रूपमा चाहिँ हामीले सबैभन्दा पहिलो कार्यक्रम त्यहाँ राख्न खोजिएको।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब यो अन्त्यमा चाहिँ तपाईँका जस्तो यो बिराट चक्रमा चाहिँ सहभागी हुन जो आउन सक्ने हैन सम्भावना भएका व्यक्तिहरू, जो आउनुहुने व्यक्तिहरूका लागि चाहिँ यहाँको सन्देश अन्त्यमा के छ?
अब पहिलो कुरा त बिराट चक्र विज्ञानमा जब सहभागी मित्रहरू आउनुहुन्छ, यहाँहरू आउँदाखेरि जुन भावले लुम्बिनी आउनुहुन्छ, आएको दिनको पहिले आउने बित्तिकै सेल्फी एउटा खिचेर यहाँले क्यामेरामा राख्ने, मोबाइलमा राख्ने र चक्र विज्ञान सकिएका दिन फेरि आफ्नो सेल्फी खिचेर हेर्ने, कति फरक पर्छ त्यो सातै दिनमा। पहिलो कुरा त्यो।
र यहाँले जे कुराहरू त्यहाँ आएर सिक्नुहुन्छ, जो सहभागी मित्रले जे कुराहरू सिक्नुहुन्छ, तपाईँको जीवनमा जे रूपान्तरण आउँछ, जे हुन्छ जस्ताको तस्तै यहाँले आफ्नो ठाउँमा गएर, आफ्नो गाउँमा गएर, आफ्नो जुन ठाउँमा तपाईँ बस्नुभएको छ, जुन कार्यालयबाट तपाईँहरू आउनुभएको छ, त्यो कार्यालयका मित्रहरूलाई आफूले सिकेको कुरा सिकाउने र त्यहाँ तालिम लिएर 7 दिन मात्र त्यो तालिम लिएर छोड्ने होइन कि त्यो चक्रहरू जगाउनको लागि केही साधनाका प्रणालीहरू तपाईँहरूलाई दिएको हुन्छ जो सहभागीहरूलाई, त्यो साधनाका प्रणालीहरू आफूले अभ्यास गर्ने र आफ्ना चक्रहरूलाई सक्रिय गर्ने, त्यो प्रकारको यहाँले त्यो संस्कारको, त्यो प्रकारको आफ्नो स्वभावको विकास गर्नुहोला। पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ आफूले त त्यो चक्र विज्ञानको तालिम लियो, त्यो थेरापी त आफूले गर्नुहुन्छ, तर अरूलाई त्यो सिकाउन सक्नुहुन्न। तर जीवन विज्ञानका अनलाइनको माध्यमबाट, भौतिक हिसाबको माध्यमबाट संसारभरि विभिन्न टाइम जोनमा अनलाइनबाट पनि विभिन्न योगका कक्षाहरू, ध्यानका कक्षाहरू सिकाइन्छ। ती अनलाइनमा भएका योग र ध्यानका लिङ्कहरू यहाँले त्यसको लिङ्कहरू लिएर चाहिँ आफ्ना सहकर्मीहरूलाई, साथीभाइलाई त्यसमा हरेक दिन बिहान जोडिएर योग गर है, ध्यान गर है भनेर तपाईँले त्यो प्रकारको सन्देश दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अरूलाई योग ध्यान गर्नको लागि पनि यहाँले प्रेरित गर्नुपर्छ भन्ने म सहभागीलाई अनुरोध गर्छु। र एक दुईवटा कुरा, आलस्य मनुष्य जीवनको क्यान्सर हो। आलस्य भएको व्यक्तिले परिवारलाई पनि एउटा अत्यन्तै भनौँ न विपन्नतातर्फ लैजान्छ, कार्यालयलाई पनि विपन्नतातर्फ लैजान्छ र देशलाई नै विपन्नतातर्फ लैजान्छ। त्यस कारणले गर्दाखेरि आलस्य र रोगलाई हटाउनको लागि हरेक दिन योग गर्नुपर्छ भन्ने सन्देश यहाँले दिनुपर्छ जो सहभागी मित्रहरू हुनुहुन्छ। दोस्रो कुरा के हो भने काम गर्दाखेरि काम त जसले पनि गर्छ, तर खुसी र प्रसन्न भएर गरेको काम मात्रले मात्र जीवनमा सफलता प्राप्त हुन्छ। सफल भएर व्यक्ति खुसी हुन सक्दैन। म सफल हुन्छु अनि खुसी हुन्छु भन्ने कुरा यो भ्रम मात्र हो। तर जो व्यक्तिले खुसी भएर काम गर्छ, खुसी भएर काम गर्ने व्यक्ति मात्र सफल हुने भएकोले गर्दाखेरि हरेक काम गर्दा आफू पनि खुसी बनेर काम गर्ने, अरूलाई पनि खुसी बनेर काम गर्न मद्दत गर्ने, यो प्रकारको दोस्रो कुरा यहाँले सिकाउनु पर्ने हुन्छ। र तेस्रो तथा अन्तिम कुरा के हो भने व्यक्ति खुसी बन्नको लागि, व्यक्ति स्वावलम्बी बन्नको लागि, व्यक्ति आत्मनिर्भर बन्नको लागि ऊभित्र भएका चक्रलाई सक्रिय नगराइकन व्यक्ति कहिले पनि स्वावलम्बी बन्दैन, व्यक्ति सक्रिय बन्दैन। त्यस कारणले गर्दाखेरि अरू सहभागीहरूलाई पनि चक्र, आफूमा भएका चक्रहरू सक्रिय गर्नको लागि यहाँले त्यो सन्देश अरूलाई दिनुपर्छ, ताकि नेपाल र नेपालीहरू सबै यो चाहिँ संसारमा सबैभन्दा खुसी भएका व्यक्तिहरू हुन् भन्ने प्रकारको सन्देश हामीले दिनुपर्छ। किनभने ह्याप्पिनेस इन्डेक्समा अहिले पनि नेपाल 78औँ स्थानमा छ। त्यस कारणले गर्दाखेरि हामी यो 78औँ स्थानमा बसेर, 50औँ स्थानमा बसेर हामी खुसी छौँ भन्न हामीले मिल्दैन। यत्रो प्राकृतिक सुन्दरताले भरिएको देशका नागरिकहरू संसारका सबैभन्दा खुसी व्यक्तिहरू हुन् भनेर हामीले चिनिनको लागि हामीले काम गर्नुपर्छ भन्ने यो सन्देश चाहिँ सहभागीहरूले कार्यक्रम पश्चात सबैलाई दिनुपर्छ र यसमा काम गर्नुपर्छ भन्ने मेरो सन्देश छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यहाँको यो अत्यन्तै महत्त्वपूर्ण यो स्टार टाइम्स,
7 स्टार टेलिभिजन।
हजुर, यस टेलिभिजन मार्फत जीवन विज्ञानका र अध्यात्मका कुरा यहाँले जुन प्रकारले हाम्रा दर्शक मित्रहरूमा पुर्याउने जुन प्रकारको एउटा अवसर दिनुभएको छ, यसका लागि अप्सराजीप्रति हामी अत्यन्तै अनुग्रहित छौँ र यो टेलिभिजन परिवारप्रति हामी जीवन विज्ञान परिवार अत्यन्तै अनुग्रहित छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम स्टार टाइम्समा हामीले विशेष गरेर बिराट चक्र विज्ञानको विषयमा चर्चा गर्यौँ। यो बिराट चक्र विज्ञान जीवन विज्ञान प्रतिष्ठानले लुम्बिनीको अन्तर्राष्ट्रिय ध्यान केन्द्रमा यही चैत्र 17 गतेदेखि 23 गतेसम्मको आयोजना गर्दैछ। र यो के हो, बिराट चक्र विज्ञान के हो र किन जरुरी छ भन्ने विषयमा आज हामीले विशेष चर्चा परिचर्चा गर्यौँ। र हामीसँग हुनुहुन्छ जीवन विज्ञान का संयोजक, प्रशिक्षक शिक्षा तथा विकास केन्द्रका संयोजक होमनाथ आचार्य। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त, नमस्कार।